नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत लेसन 9 को भोक्याबुलरी अथवा मिनिङको बारेमा चाहिँ भिडियो लिएर आइसकेका छौँ। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोसम्म चाहिँ हामीले लेसन 8 सम्मका सम्पूर्ण विषयवस्तुको भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले लेसन 8 सम्मको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ यही च्यानलको प्लेलिस्टमा गएर एकपटक त्यो भिडियो पनि अवश्य पनि चेक गर्नुहोला है। ल अब चाहिँ हामी कति पनि ढिला नगरेर मुख्य विषयवस्तुतर्फ नै जान चाहिहाल्यौँ। सुरुमा चाहिँ तपाईहरुले म सँगसँगै प्रोनाउन्सिएसन गर्नुहोस्, तपाईहरुको प्रोनाउन्सिएसन पनि एकदमै धेरै राम्रो हुन्छ। अनि त्यसपछि बल्ल तपाईहरुले कपीमा लेख्नुहोला है। सुरुमा चाहिँ म सँगसँगै चाहिँ प्रोनाउन्सिएसन चाहिँ गर्नु पर्यो है। मैले चाहिँ यहाँनिर जापानिज नेपाली मिनिङ भनेर राखिदिएको छु। ल नम्बर 1 मा हेरिहालौँ। नम्बर 1 मा चाहिँ वाकारी मास भनेको चाहिँ, वाकारी मास भनेको चाहिँ के हो? बुझ्छु है। वाकारी मास भनेको चाहिँ बुझ्छु हो। अनि त्यसै गरी नम्बर 2 मा रहेको छ आरिमास भनेको चाहिँ, आरिमास भनेको चाहिँ छ है। आरिमास भनेको चाहिँ के रहेछ? छ रहेछ। अनि त्यसै गरी नम्बर 3 मा रहेको छ सुकी भनेको चाहिँ, सुकी भनेको चाहिँ मन पर्नु है। मन पर्नुले के भनिने रहेछ? सुकी भनिने रहेछ। अनि त्यसै गरी नम्बर 4 मा रहेको छ किराई भनेको चाहिँ, किराई भनेको चाहिँ मन नपर्नु है। फेरि प्रोनाउन्सिएसन गर्नुहोस् त म सँगसँगै, किराई है। किराई भनेको चाहिँ मन नपर्नु, मन नपर्नु भनेको चाहिँ के रहेछ? किराई रहेछ। अनि त्यसै गरी नम्बर 5 मा हेर्दा चाहिँ ज्योजु भनेको चाहिँ, ज्योजु भनेको चाहिँ जान्ने, एकदमै धेरै जान्नेलाई चाहिँ के भन्ने रहेछ? ज्योजु भन्ने रहेछ। के भन्ने रहेछ अरे? ज्योजु भन्ने रहेछ। अनि त्यसै गरी 6 नम्बरमा रहेछ हेता भनेको चाहिँ, हेता भनेको चाहिँ नजान्ने है। नजान्नेलाई चाहिँ के भन्ने रहेछ? हेता भन्ने रहेछ है। हेता भनेको चाहिँ नजान्ने भनेर तपाईँहरूले बुझ्नुहोस् है। अनि त्यसै गरी 7 नम्बरमा रहेछ नोमी मोनो भनेको चाहिँ, नोमी मोनो भनेको चाहिँ पिउने पदार्थ है। पिउने पदार्थलाई के भनिने रहेछ? नोमी मोनो भनिने रहेछ। अनि त्यसै गरी 8 नम्बरमा रहेको छ रेउरी भनेको चाहिँ, रेउरी भनेको चाहिँ परिकार है। रेउरी भनेको चाहिँ के रहेछ? परिकार रहेछ। जस्तै तरकारीहरूको परिकार, विभिन्न किसिम फलफुलको परिकार भनेर हामीले प्रयोग गर्दा चाहिँ रेउरी भनेर चाहिँ प्रयोग गर्न सक्छौँ है। अनि 9 नम्बरमा रहेको छ सुपोचु भनेको चाहिँ, सुपोचु भनेको चाहिँ खेलकुद है। सुपोचु भनेको चाहिँ के रहेछ? खेलकुद रहेछ। अनि 9 नम्बरमा रहेको छ, यहाँनिर चाहिँ 9 नम्बर हो, 8 भएको रहेछ, केही भएन। 9 नम्बरमा चाहिँ सुपोचु भनेको चाहिँ, सुपोचु भनेको चाहिँ खेलकुद है। सुपोचु भनेको चाहिँ के रहेछ? खेलकुद रहेछ। अनि त्यसै गरी 9 नम्बर यहाँनिर चाहिँ 10 हो, 9 भयो केही भएन है। त्यसै गरी कोन्सातो भनेको चाहिँ, कोन्सातो भनेको चाहिँ कन्सर्ट है। कन्सर्टलाई के भन्ने रहेछ? कोन्सातो भन्ने रहेछ। अनि त्यसै गरी 10 नम्बरमा रहेको छ खारा ओके भनेको चाहिँ, खारा ओके भनेको चाहिँ क्लब अथवा बार है। खारा ओके भनेको चाहिँ के रहेछ? क्लब अथवा बारले चाहिँ खारा ओके भन्ने रहेछ जापानिजमा। अनि त्यसै गरी 11 नम्बरमा रहेको छ खाबुकी भनेको चाहिँ, खाबुकी भनेको चाहिँ जापानिज परम्परागत नाटक है। जापानको चाहिँ एउटा ट्रेडिसनल ड्रामाले चाहिँ हामीले चाहिँ खाबुकी भन्न सक्यौँ, बुझ्नुभयो नि। यो चाहिँ ड्रामाको नाम हो है, जापानिज परम्परागत नाटक भनेर मैले यहाँनिर लेखिदिएको छु। अनि त्यसै गरी 12 नम्बरमा रहेको छ ए भनेको चाहिँ, ए भनेको चाहिँ चित्र है। चित्र अथवा पिक्चरले चाहिँ हामीले के भन्ने रहेछ जापानिजमा? ए भन्ने रहेछ है। अनि त्यसै गरी 13 नम्बरमा रहेको छ जी भनेको चाहिँ, जी भनेको चाहिँ अक्षर है। ए भनेको चित्र भयो, जी भनेको चाहिँ के रहेछ? अक्षर रहेछ है। जस्तै आ इ उ ए भन्ने छन् नि हाम्रो हिरागाना काताकाना अक्षरहरूले चाहिँ के भन्ने रहेछ? जी भन्ने रहेछ है। अनि त्यसै गरी 14 नम्बरमा रहेको छ खान्जी भनेको चाहिँ, खान्जी भनेको तपाईँहरूलाई थाहा छ खान्जी क्यारेक्टर है। खान्जी भनेको खान्जी क्यारेक्टर भइहाल्यो। हिरागाना भनेको चाहिँ हिरागाना क्यारेक्टर भइहाल्यो। अनि त्यसै गरी काताकाना भनेको चाहिँ काताकाना क्यारेक्टर भयो है। अनि त्यसै गरी 17 नम्बरमा रहेको छ रोमाजी भनेको चाहिँ, रोमाजी भनेको चाहिँ रोमन अल्फाबेट अथवा रोमन अक्षर भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी 18 नम्बरमा रहेको छ कोमाकाई ओकाने भनेको छ। फेरि भन्नुहोस् त कोमाकाई ओकाने है। कोमाकाई ओकाने भनेको चाहिँ खुद्रा पैसा है। कोमाकाई ओकाने भनेको चाहिँ खुद्रा पैसा भइहाल्यो। अनि त्यसै गरी 19 नम्बरमा रहेको छ चिकेत्तो भनेको चाहिँ, चिकेत्तो भनेको चाहिँ टिकट है। टिकटलाई चाहिँ के भन्ने रहेछ? चिकेत्तो भन्ने रहेछ है। अनि त्यसै गरी 20 नम्बरमा रहेको छ जिखान भनेको चाहिँ, जिखान भनेको चाहिँ समय है। जिखान भनेको चाहिँ के रहेछ? समय रहेछ। अनि त्यसै गरी 21 नम्बरमा रहेको छ एउजी भनेको चाहिँ, एउजी भनेको चाहिँ विशेष काम अथवा पर्सनल वर्क भन्छ है। एउजी भनेको चाहिँ के रहेछ? विशेष काम रहेछ। अनि त्यसै गरी 22 नम्बरमा रहेको छ याकुसोकु भनेको चाहिँ, याकुसोकु भनेको चाहिँ बाचा अथवा कबुल। तपाईँले आफ्नो साथीले चाहिँ बाचा गर्नुभयो अथवा प्रमिस गर्नुभयो होइन, याकुसोकु भनेको चाहिँ के रहेछ? बाचा अथवा कबुल रहेछ। अनि त्यसै गरी 23 नम्बरमा रहेको छ गोस्युजिन भनेको चाहिँ, गोस्युजिन भनेको चाहिँ अरूको श्रीमान है। अरूको श्रीमानले के भन्ने रहेछ? गोस्युजिन भन्ने रहेछ। अनि त्यसै गरी 24 नम्बरमा रहेको छ ओतो अथवा स्युजिन भनेको छ है। ओतो अथवा स्युजिन भनेको चाहिँ आफ्नो श्रीमान है। गोस्युजिन भनेको चाहिँ अरूको श्रीमान, ओतो अथवा स्युजिन भनेको चाहिँ आफ्नो श्रीमान है। अनि त्यसै गरी 25 नम्बरमा रहेको छ ओकुसान भनेको छ है। ओकुसान भनेको चाहिँ अरूको श्रीमती है। ओकुसान भनेको चाहिँ के रहेछ? अरूको श्रीमती रहेछ।
अनि त्यसै गरी 26 नम्बरमा रहेको छ चुमा अथवा खानाइ भनेको छ है। चुमा अथवा खानाइ भनेको चाहिँ आफ्नो श्रीमती है। ओकुसान भनेको चाहिँ अरूको श्रीमती, चुमा अथवा खानाइ भनेको चाहिँ आफ्नो श्रीमती है। अनि त्यसै गरी 27 नम्बरमा रहेको छ एक्यु भनेको चाहिँ, एक्यु भनेको चाहिँ बेसबल है। जस्तै एउटा लामो लट्ठी जस्तो हुन्छ, त्यो बल चाहिँ क्रिकेटको ब्याटले हानेको जस्तै टाढा फाल्छौँ नि, हो त्यस्तो चाहिँ हामीले चाहिँ बेसबल भन्छौँ है। अनि बेसबलले चाहिँ जापानिजमा के भन्ने रहेछ, एक्यु भन्ने रहेछ है। अनि त्यसै गरी 28 नम्बरमा रहेको छ दान्सु भनेको चाहिँ, डान्सु भनेको चाहिँ डान्स है, दान्सु भनेको चाहिँ डान्स भइहाल्यो। अनि त्यसै गरी 29 नम्बरमा रहेको छ ओन्गाकु भनेको चाहिँ, ओन्गाकु भनेको चाहिँ म्युजिक अथवा तपाईँहरूले चाहिँ सङ्गीत भनेर पनि बुझ्न सक्नुहुन्छ है। अनि त्यसै गरी 30 नम्बरमा रहेको छ उता भनेको चाहिँ, उता भनेको चाहिँ सङ अथवा गीत अथवा गाना जे भनेर बुझ्दा पनि हुन्छ है। उता भनेको चाहिँ गाना अथवा गीत भनेर बुझ्दा हुन्छ। अनि त्यसै गरी 31 नम्बरमा रहेको छ कुरासिक्कु भनेको चाहिँ, कुरासिक्कु भनेको चाहिँ क्लासिकल म्युजिक है। कुरासिक्कु भनेको चाहिँ क्लासिकल म्युजिक भइहाल्यो। अनि त्यसै गरी 32 मा रहेको छ ज्याजु भनेको चाहिँ, ज्याजु भनेको चाहिँ ज्याज अथवा धुन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। ज्याजु भनेको चाहिँ ज्याज अथवा धुन। अनि त्यसै गरी 33 मा रहेको छ कोदोमो भनेको चाहिँ, कोदोमो भनेको चाहिँ बच्चा है। बच्चाले चाहिँ के भन्ने रहेछ, कोदोमो भन्ने रहेछ। अनि त्यसै गरी 34 नम्बरमा रहेको छ योकु भनेको चाहिँ, योकु भनेको चाहिँ प्राय अथवा मच है। योकु भनेको चाहिँ प्राय अथवा मच भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि त्यसै गरी 35 नम्बरमा रहेको छ दाइताई भनेको चाहिँ, दाइताई भनेको चाहिँ लगभग भनेको है। दाइताई भनेको चाहिँ लगभग भनेको हो। अनि त्यसै गरी 36 नम्बरमा रहेको छ ताकुसान भनेको चाहिँ, ताकुसान भनेको चाहिँ धेरै भन्न खोजेको है। ताकुसान भनेको चाहिँ धेरै भन्न खोजेको। अनि त्यसै गरी 37 नम्बरमा रहेको छ सुकोसी भनेको चाहिँ, सुकोसी भनेको चाहिँ थोरै है। ताकुसान भनेको चाहिँ धेरै, सुकोसी भनेको चाहिँ थोरै है। अनि त्यसै गरी 38 नम्बरमा रहेको छ जेन जेन भनेको चाहिँ, जेन जेन भनेको चाहिँ पटक्कै अलिकति पनि भन्न खोजेको है। जेन जेन भनेको चाहिँ पटक्कै अलिकति पनि भन्न खोजेको हो। यो जेन जेनको बारेमा चाहिँ हामीले ग्रामर रुलमा चाहिँ मजाले बुझ्नेछौँ है। अनि त्यसै गरी 39 नम्बरमा रहेको छ हायाकु भनेको चाहिँ, हायाकु भनेको चाहिँ छिटो अथवा फास्ट है। छिटो अथवा फास्टले चाहिँ के भन्ने रहेछ, हायाकु भन्ने रहेछ है। अनि त्यसै गरी 40 नम्बरमा रहेको छ कारा भनेको चाहिँ, कारा भनेको चाहिँ भएकोले अथवा because भनेको है। कारा भनेको चाहिँ भएकोले अथवा because है। अनि त्यसै गरी 41 मा रहेको छ दौसिते भनेको चाहिँ, दौसिते भनेको चाहिँ किन अथवा वाइ है। दौसिते भनेको चाहिँ किन अथवा वाइ भइहाल्यो। अनि त्यसै गरी 42 मा रहेको छ नाजे भनेको चाहिँ किन अथवा वाइ है। दौसिते भनेको पनि किन अथवा वाइ छ, नाजे भनेको पनि किन अथवा वाइ छ। यसको मतलब अथवा यसको फरक चाहिँ हामीले चाहिँ ग्रामर रुलमा चाहिँ मजाले बुझ्नेछौँ है। अहिले चाहिँ तपाईँहरूले मिनिङ चाहिँ थाहा पाइराख्नु पर्यो। अनि त्यसै गरी 43 नम्बरमा रहेको छ जान्नेन देश हो है। यहाँनिर चाहिँ जान्नेन देश हो, स छुटेको रहेछ, स गराउनु है यसरी। यहाँनिर चाहिँ स तपाईँहरूले गराउनुला। जान्नेन देश हो है। जान्नेन देश भनेको चाहिँ के हो भने चाहिँ सरी सुनेर दुःख लाग्यो भन्न खोजेको है। जान्नेन देश भनेको चाहिँ सरी सुनेर दुःख लाग्यो भन्न खोजेको हो। अनि त्यसै गरी 44 नम्बरमा रहेको छ सुमी मासेन भनेको चाहिँ, सुमी मासेन भनेको चाहिँ सरी है। सुमी मासेन भनेको चाहिँ सरी पनि हुन्छ, एक्सक्युज मी पनि हुन्छ। अनि त्यसै गरी मोसी मोसी भनेको चाहिँ, मोसी मोसी भनेको चाहिँ हेल्लो भन्न खोजेको है। जस्तै तपाईँले चाहिँ कसैले फोन गर्दा चाहिँ सुरुमा चाहिँ हेल्लो भन्नुहुन्छ नि, त्यस्तै चाहिँ जापानिजमा चाहिँ हेल्लोलाई चाहिँ के भन्छ, मोसी मोसी भन्छ है। अनि त्यसै गरी 46 मा रहेको छ आ मात्रै भन्ने, आ आ भन्ने होइन, यसलाई चाहिँ प्रोनाउन्सिएसन गर्दा चाहिँ आ मात्रै भन्ने है। आ भनेको चाहिँ अ भन्न खोजेको हो। अनि त्यसै गरी 47 मा रहेको छ वाच्योत्तो भनेको चाहिँ चाहिँ अलिकति भन्न खोजेको है। यहाँ अगाडि स्ल्यास जस्तो छ भनेपछि अगाडि केही न केही आउँछ भन्ने चाहिँ तपाईँले बुझ्नुपर्छ। वाच्योत्तो भनेको चाहिँ चाहिँ अलिकति भन्न खोजेको हो। अनि त्यसै गरी 48 मा रहेको छ दामे देशका भनेको चाहिँ, दामे देशका भनेको चाहिँ हुँदैन भन्न खोजेको है। दामे देशका भनेको चाहिँ हुँदैन भन्न खोजेको। अनि त्यसै गरी अन्तिम अथवा 49 मा रहेको छ इस्योनी इखागा देशका भनेको छ, इस्योनी इखागा देशका भनेको चाहिँ सँगै जोइन गर्ने होइन भनेको है। इस्योनी इकागा देशका भनेको चाहिँ सँगै जोइन गर्ने होइन भनेको बुझ्नुभयो नि। सो तपाईँहरूले चाहिँ म सँगसँगै प्रोनाउन्सिएसन गर्नुभयो होला होइन, तपाईँहरूको प्रोनाउन्सिएसन पनि एकदमै धेरै राम्रो हुन्छ। अब चाहिँ तपाईँहरूले चाहिँ कपीमा चाहिँ लेख्नु पर्यो राम्रोसँग, कपीमा लेखेर चाहिँ यो मिनिङ चाहिँ जान्नु पर्यो है। यो मिनिङ चाहिँ तपाईँहरूले जानिसक्नुभयो भने चाहिँ बल्ल ग्रामरको भिडियो चाहिँ हेर्नु होला। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु लेसन 9 को ग्रामरको भिडियो छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त धन्यवाद।